अभिनेता, सञ्चारकर्मी तथा निर्माता दिपक राज गिरी सामाजिक सञ्जालमा आफ्नो मनमा उब्जिएका सबै प्रकारका भावना व्यक्त गर्ने व्यक्ति हुन्। आफ्नो लेखनबाट कसैको चित्त दुखे पनि अथवा कोही उत्साहित भए पनि उनलाई खासै फरक पर्दैन, किनभने उनी जे देख्छन् त्यही लेख्छन्। त्यसैले त उनले लेखेका छक्का पन्जा ब्रान्डका अधिकांश फिल्महरू सुपरहिट भएका छन्। चुपलाग भन्छन् साथीहरू, बोल्ने बानी छ, के गर्ने? यस्तै जिज्ञासासहितको आफ्नो पछिल्लो पोस्टमा गिरीले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बारेमा लेखेका छन्। कास्कीको हिरासतमा रहेको बेलाको एउटा तस्बिर सार्वजनिक भएपछि अहिले लामिछाने थप चर्चामा छन्। रास्वपाकै कार्यकर्ताले उक्त तस्बिर खिचेको सार्वजनिक रूपमै स्वीकार गरेकाले यसबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेकै होला। यद्यपि दिपकराज गिरीले पनि त्यही तस्बिरको प्रसङ्गलाई घुमाउरो शैलीमा आफ्नो पोस्टमा समेत समेटेका छन्। गिरीले केही साता अघि पोखरा नै गएर लामिछानेलाई राखिएको हिरासतमै पुगेर उनलाई भेटेका थिए। गिरीका अनुसार उनी लामिछानेलाई थुनामा भेट्न गएको बेला प्रहरीले ढोकामै क्यामेरा राखिदियो, त्यसैले उनले भित्रको फोटो खिच्न पाउने भन्ने कुरै भएन। मलाई सत्तामा भएका मान्छेसँग खासै भेट्न मन लाग्दैन, गिरीले भनेका छन्। त्यसैले उहाँ मन्त्री हुँदा पनि भेटघाट भएन मेरो, तर साथीको नाताले लामिछाने थुनामा भएको बेला भने गिरीलाई भेट्न जान मन लागेछ। भन्छन् नि, साथीलाई सुखमा होइन दुःखमा सम्झनुपर्छ। गिरीका अनुसार लामिछानेसँगको भेटमा उनी आत्मविश्वासी देखिन्थे भने डर, त्रास अथवा हीनताबोध केही थिएन। गिरीले लामिछाने दोषी हुन् अथवा निर्दोषी त्यो आफूले भन्ने कुरा नभएको बताउँदै लेखेका छन्। तर धेरै मानिसको विश्वास छ तपाईँ निर्दोष हुनुहुन्छ। आफ्नो पोस्टको अन्त्यमा गिरीले लेखेका छन्, यदि त्यस्तै हो भने तपाईँलाई चाँडै बाहिर भेट्न पाइयोस्, शुभकामना।